कमाउने यसले नै हो क्या, हेर्नु है।
नानीलाई मैले एक हप्ता भर्ना गरेर बुक किनिदिएको थिएन। नानी कहिले सरकारी स्कुलमा आफै के यहाँ मासतिर छ, सरकारी स्कुलमा भर्ना गर्ने कहिले कहाँ जाने त्यस्तो क्या, पढ्न भनेपछि त्यस्तो रहर गर्ने क्या नानीले।
अँ। आमै, देब्रे हात रहेछ, हेर्नु न, यो भाग्यमानी हो यो बच्चा, देब्रे हात रहेछ, मैले हेरिसकेँ। देब्रे हातै रहेछ है लेख्ने।
राम्रा हुन्छ नि उसलाई स्कुलमा पनि त्यो बोकेर नचाएको नचाइ सर म्यामहरूले पनि सानी छ।
होइन, कति राम्रो छ कि, कति राम्रो छ कि। म त्यो टिकटकमा जतिखेर नि कमेन्ट गरिरहन्छु, लाइक गरिरहन्छु, मलाई म कति राम्रो लाग्छ कि नानी। अनि लेखाइ पनि हेर्नु न नानी, यो बच्चाले धेरै कोसिस गर्छ नि, यो देब्रे हात रहेछ, हेर्नु त, देब्रेले लेखेको हेर्नु न। देब्रे हात चाहिँ एउटै घरमा नानी देब्रे हात भएको तिनजना मान्छे भयो भने राम्रो हुन्छ अरे के, त्यही भन्दो रहेछ के। तर मेरो घरमा छ नानी, मेरो नि नानीले देब्रे हात, बुढोले देब्रे हात सबै चल्छ के। अनि मेरो घरमा तिनजनाले देब्रे हात चले।
देब्रे हातले लेख्ने मान्छेले फेरि कस्तो फास्ट लेख्छन्, कति राम्रो क्या फेरि है।
अक्षर कति राम्रो लेख्छ नि नानी, याद गरेको गरेको छैन, अक्षर बेसरी छापे जस्तो गर्छ। अक्षर धेरै राम्रो लेख्छ। मेरो देब्रे हात लेख्ने एउटा नानी, सानो छोरीले देब्रे हातबाट लेख्छ, यस्तो राम्रो त्यो अक्षरमा त नानीले त्यो के भन्छ त्यो सर्टिफिकेट लिएर आउँछ नानी, त्यस्तो छ।
नानी हाम्रो नानी नि थर्ड, यसपालि थर्ड भएर स्कुलमा।
म आमै, अनि राम्रै भए। म अब इनबक्समा कुरा गरेर चाहिँ कुरा गर्छु म यो यस्तो मेरो कुराहरू, अब हाम्रो कुराहरू कतिपय कुराहरू लाइफमा भनेर काम पनि छैन। म चाहिँ के भन्छ यही टिकटकमै उ गरौँला, कुरा गरौँला। त्यो टिकटकमा भन्दा नि त्यो इनबक्समा, इनबक्स हो कि के हो भन्न पनि आउँदैन हो, अनपढ मान्छेले के आउँछ। आयामै म अलिकति बिजी बिजी भएर त्यो मोबाइल त चलाउन चलाउँछु। अब मेरो पनि एउटा त्यो यताउता अब त्यो सबै कुराहरूले थिचिरहेको भएर त्यो घर बनाएको कारणले गर्दा नानी म अब त्यस्तै त हो नि। कुनै दिन काठमाडौँतिर आएर बस्नु परेको दिन खण्डमा चाहिँ।
गर्मी हो।
हजुर।
काठमाडौँतिर आउँदाखेरि यसो म हामीलाई पनि भेट्नु होला दिदी।
त्यो म एकचोटि भेट्ने एकदम रहर छ नानी मलाई। यो यस अब मलाई अब भाग्यको कुरा भन्छ मान्छेले, समय र भाग्यले साथ दियो भने त्यो त म जे कुरा नि भाग्य र समयले चाहिँ साथ खोज्छु के म के नानी। त्यही दिन आयो भने म एकचोटि चाहिँ म भेट्छु भन्ने मेरो एकदम रहर पनि छ कि नानी। मलाई मेरो इच्छा के मेरो मनबाट चाहिँ त्यही सोचिरहेको छ पनि होइन। जे होस् अब यो वर्ष नभए नि अर्को वर्ष चाहिँ म पनि अब त्यतै सेटल हुनुपर्ने होला सायद भनेको छु नानी है। लाइफमा त किन भनेर हाम्रो व्यवहारिक कुराहरू म उमा भनौँला, किन भन्दाखेरि यो लाइफमा त मान्छे अब यी कतिजनाले यहाँ कति हाँसिरह होला मान्छेहरू हेर्नु है, मान्छेहरू यो फलानु कहाँको हो, यो के हो भनेर कति मान्छेहरूले बिली उठाइरह होला। तर अब त्यो मान्छेहरूले जे होस् अब सबै मान्छे गलत छ भन्न नि मिल्दैन पनि होइन, कोही त सत्य नै आउँछ, राम्रो नै आउँछ पनि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। खाना खानुभयो त? म त फेरि खाना खानै भन्नै बिर्सिरहेको रहेछ।
खाएर यहाँ आज पानी परेको परै छ, यहाँ त पानी परेको परै, यो जङ्गलको छेउमा भएर हो कि बेसरी पानी पर्छ यहाँ।
होइन होइन, चाँडै परे जति नि पानी परे, पानी परेर है मेरो त सबै काम डामाडोल गरेर बसे यहाँ। आम्मामामामा सबै बिजोग छ नानी।
कति पानी परेको त?
नानी पानी त सबै ठाउँमा भनेको हिजो त झन् के अब यो के भन्छ यो दिन पनि अँध्यारो भएर बस्या भने हिजो के भएको के है, त्यस्तो भएको थियो भए।
कहिले अँध्यारो हुन्छ, उज्यालो हुन्छ, त्यहाँबाट पानी जर जर परेको परे। हिजो नि रातभरि नि पर्यो, दिनभरि पनि पर्यो, आज पनि त्यत्तिकै दिनभरि पर्यो।
ए आज चाहिँ यहाँ चाहिँ परे होइन। आज बिहान एकचोटि छसा छुसु परेको थियो, परेन, घाम पनि छैन। अब यसपालि त खै के भएको के भएको, म त छक्क परेको छु। अब मैले त नानी जुन दिन घर सुरु गर्यो त्यही दिनदेखि अहिलेसम्म पानी नै पानी छ के, म त छक्क परिरहेको छु के।
पानी परेको मान्छेलाई यता हुँदैन, यहाँ घर बनाउनु लागेको छ, यो प्लटिङ पनि गर्न लाग्नु भएको छ यो जग्गा दाइ, त्यो दाइहरू आउनु आज त खाजा खान नि आएन त्यो पानी परेर प्लोटिङको मान्छेहरू।
ए अँ त नि भनेको के भएको के जता नि त्यस्तो भए बिचरा के गर्ने। मेरो त जे भए पनि त्यो प्लास्टर भएर होला भित्र काम गर्न पाखा होइन, त्यही भएर काम त भइरहेछ पनि।
त्यस्तै हो आफ्नो दुःख सुख। अब मान्छेलाई त हुन त आफूलाई पिरा हुँदा त कहाँ गएर के गरौँ कसरी पोखौँ भन्ने एउटा कुरा हुन्छ नानी। कतिपय कुराहरू हामी ऊबाटै कुरा गरौँला। अब यो लाइफमा धेरै बोलेर काम पनि छैन है। अब कोही मान्छे त यहाँ बिली उडाउने मान्छे होइन, कसैले पनि नराम्रो चाहिँ नसोचिदिनु होला। किन भन्दाखेरि आफ्नो दुःख आफूले गरेर खानुपर्छ होइन। म चाहिँ त्यही भन्छु।
यो अलिकति राम्रो सुधार्नु पर्यो, अलि राम्रो अलिकति सट्टकै स्टेप स्टेप बनाएर लेख्ने, अहिले म सिकाइदिन्छु पख।
आम्मै, कपाल कस्तो राम्रोसँग बाँधेर हेर्न, मेरो त बेसरी ना लामो छ नानीहरूको कपाल है, बेसरी लामो छ।
यसको लामो छ कपाल।
नकाट है, नकाट्नु नकाट्नु। आमाले सेयर गरेकोमा धेरै फरक हुन्छ नानी। कपाल काट्दै नकाटिदिनु, सकेसम्म बरु टुप्पो टुप्पो मात्रै अलिअलि उ गरिदिनु, सर्लक्क लाएर बाँधेर चाहिँ यो भोलि एउटा यो पनि एउटा समय हुन्छ कि नानी के। किन भन्दाखेरि हाम्रो केटी मान्छेको एकचोटि लरक्क धेरै कपाल आउँछ, त्यसपछि त्यो काटेपछि फेरि त्यो कपाल आफसे आफै हराएर जान्छ कि। त्यही भएर चाहिँ सकेसम्म चाहिँ आफूले चाहिँ कपाललाई चाहिँ एकदम केयर गरिदिनु। नानीको कपाल लामै छ।
यतापट्टि। नानीको कपाल पनि मेरो नि जति काटो उति पलाउँछ कपाल त।
अब त्यसरी नकाट्नु। हाम्रो त मेरो त झन् पहिला बेसरी लामो थियो, अहिले त पुरा झरेर केही छैन। यो नि यसलाई पनि एक बारको जुनी हो कि बिचरा, ऊ पनि अब एकचोटि हामीले काटेर ऊ गरेपछि त बिग्रिने पो रहेछ। त्यस्तै हो कान्छी, त्यो चेप्पै त्यो मान्छेहरूले चाहिँ सोधे पनि केही पनि नभन्नु कतिपय कुराहरू।
राम्रो छ, खाएकै छु लाएकै छु, के भयो अरूले सोधेर अब नराम्रो भन्ने नि छुइनँ म, नराम्रो यस्तो उस्तो नि भन्ने छैन। कहिले काहीँ दिदी कहिले काहीँ रिस उठ्छ, कस्तो वचनले गर्दाखेरि रिस उठ्छ, त्यही भएर मात्रै हो म नराम्रो बोल्ने, कोहीसँग म नराम्रो पनि बोल्दिनँ, नराम्रो पनि हुन्न है।
होइन होइन होइन, नराम्रो त मैले अहिलेसम्म मैले यत्रो 1-2 वर्षदेखि म हेर्दै आएको छु पनि होइन, नराम्रो त कहिले पनि बोले होइन। आफ्नो पीडा आफूसँग छ, कति रोएको देख्छु पनि के। एउटा छोरी मान्छेले एउटा छोरी मान्छेको रोएको देखेपछि नानी त्यो पीडा त भोग्नेलाई मात्रै थाहा छ कान्छी, सुन है, भोग्नेलाई मात्रै थाहा छ। हेर्नेले त हेर्ने मान्छेलाई त ए यो त यसरी आएर यस्तो गरे रहेछ भनेर एउटा तमासा देखाएर रहेछ भन्छ। भोग्नेले कति भोगे भन्ने कुरा मात्रै थाहा हुन्छ कि। तर कुनै दिन म वास्तविक कुराहरू मेरो पनि सुनाउँला होइन। अब दिदीबहिनी म त्यो टिकटकको उसमा म उ गरौँला। अब अहिले फेरि यहाँ 113 जनाले हेरिरहनु भएको, तिमीले आफ्नो कुराहरू कसलाई पनि नभन्नु लाइफमा, बरु हाँस्ने यताउता सुख दुःखको कुराहरू गर्नु है, म त्यही नै भन्छु। अनि म इनबक्समा कुरा गरौँला। अब एक म
अवस्थामा सोधेको थिएँ कस्तो अवस्था छ, ठिक अहिले त ठिकै छ त, लाउन लाएकै छु, खाएकै छु, बच्चाहरू पढाएकै छ। के भनौँ अलिकति अप्ठ्यारो पऱ्यो अस्ति नै बच्चाहरू पढाउनको लागि क्या, उताबाटै सर्टिफिकेट ल्याउनको लागि धेरै एकचोटि।
होइन नानी, गाह्रो त धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि अब एउटा केटी मान्छेले हेर्नु है, अब कति थोक सार्नुपर्छ के, हजार कुरा सोच्नुपर्छ, हजार कुरा सोच्नुपर्छ पनि होइन। भोग्नु नै पर्छ नानी कुनै दिन हामीले है, यो भोग्नुपर्ने दिन आउँछ पनि के, मेरो पनि आउँछ भोलि, अरूको नि आउला, सबैको आउला के। तर सबैको त कोहीको अर्का होइन भने जस्तो सोचे जस्तो कुनै दिन नहोला, त्यो आफ्नो ठाउँमा छ के। तर जब कि आफूलाई पर्दा चाहिँ आफूलाई मात्रै भए जस्तो फिल हुन्छ के, त्यस्तो हुन्छ। हेर्नु है, म चाहिँ त्यही नै भन्छु। म चाहिँ इनबक्समा कुरा गरौँला। अब मैले चाहिँ त्यो मैले नराम्रो सोचेर, अब म एउटा फेरि एउटा तामाङको छोरी हो, मलाई त्यस्तो मान्छेलाई त्यो नराम्रो सोच विचार भन्ने कुरा मलाई आउँदै आउँदैन होइन। जुन मान्छेले मलाई मन दुखाउँछ फेरि नानी, म त्यो मान्छेलाई पछाडि फर्केर हेर्दैन फेरि, म त्यस्तो खालको मान्छे छु क्या।
तामाङ मत्तरी जाति चाहिँ ठुलो मन भएका हुन्छन् रे क्या दिदी, यो छेत्री बाहुन भनेको चाहिँ यो लोभी जात हुन् रे क्या।
यो त नानी लोभी नि लोभी, यिनीहरू जस्तो फटा मान्छे मैले अबि कति हेऱ्यो भो हेर्न भनौँ, हेर्न भनौँ हामी नि उसमा कुरा गरौँला भो भो लाइभमा फेरि म पनि भाइरल हुन्छ, डर लाग्छ मलाई।
मन
आयामै यस्तो कुराहरू हामी यो आफ्नो व्यवहारिक घरेसी कुरा हो, हामी नभनौँ नानी, भोलि आफै फेरि म भाइरल भयो भने झ्याउ हुन्छ।
सानी कति राम्रो छ हेर्नु त आमा। आमा, त्यो कति माया लाग्छ त्यो नानीको के। होइन, छोरी पाउने आमा चाहिँ एकदम भाग्यमानी हुन्छ नानी। किन भन्दाखेरि त्यो नानीको नानी र बाबुमा धेरै भिन्नता पाउँछ क्या छोराछोरीमा है, धेरै भिन्नता पाउँछ। तर नानी हेर्न कस्तो छ के, मलाई यसरी माया लाग्छ पो नानीलाई। अब बाबुले हेर्न त्यो उसलाई नराम्रो सोचे होला है, नराम्रो भन्यो भन्ला होइन, तर ठुलो मम्मीले त्यस्तो नराम्रो सोचे होइन है। तर नानीहरू चाहिँ एकदम, फेरि मेरो दुईवटा नानी छ क्या नानी, त्यही भएर मैले नानीबाट धेरै कुराहरू सिक्छु क्या, पाठ के। त्यही भएर हामी बिचरा बच्चाले यस्तो गरेर हेरेको भाइ। ल ल, कहिले कहिले लाइफमा आउँछ दिदीलाई यसो जोड्नु, तर हामी प्रायः अरू आफ्नो कुराहरू नानी उसमा भनौँ ल, किन यहाँ अब उ गरिरहने भनिरहने है। मलाई त्यो म चाहिँ धेरै कुरामा ख्याल गर्ने मान्छे हो। अब किन भन्दाखेरि म फेरि अरू अरू फेरि आफ्नै मान्छेहरूको लाइफमा जान्छ कि, आफ्नै जातको लाइफमा जान्छ, फेरि बज्जलाई नै हँसाइदिन्छु फेरि है, बज्जलाई नै हँसाउँछु, आफू नि हाँस्ने अरूलाई नि हँसाउने के। अन्त अहिले बच्चाहरू आउँछ अनि यसो टाइम पास, बेलुका त नानी अब टाइम पास गर्नु नै पर्दो रहेछ क्या कहिले कहिले, आफू एक्लै भए पनि बच्चाहरू साथमा भए पनि अब त्यस्तै त हो नि। म इनबक्समा चाहिँ कुरा गर्छु अहिले, भोइस कल पठाउँला। अनि दिदीलाई, दिदी पनि त्यस्तै हो, अब दुःख छ, दुःख गरिरहेछ होइन। दुःखको मान्छेले भन्न त ए यो फलाना यस्तो उस्तो भन्छ, तर आफ्नो दुःख आफूसँग छ भने होइन, परिश्रमको फल मिठो हुन्छ क्या नानी के, परिश्रमको फल चाहिँ मिठो हुन्छ। लाइफमा चाहिँ सबै कुरा मलाई भन्दा नि भन्न मन पनि नत दिदी, त्यो दिदी दुबईमा बसेको त्यो हाम्रो दिदी सन्चै हुनुहुन्छ होला। म दिदीको लाइफमा नि हेरेको छैन हौ, हिजो आज बिजी छु म।
अँ, सन्चै हुनुहुन्छ दिदी पनि अहिले। अँ, जो।
राम्रोसँग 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 नानीको केयर गर्नु है बाबु, नानीको केयर गर्नु है, म त त्यही नै भन्छु नानी।